पो रहेछ यो त।
अनि
ए ढुङ्गा हेर न बेबी।
निकाल्छु म।
मैले फार्ममा जाँदा चाहिँ जहिले कोसेली लिएर जाने गर्छु नि त। भने हामी छुट्नै नसक्यो, बिचमा जे भयो इभिल आए छुट्नै नसकेको रिजन चाहिँ हाम्रो कति कुराहरू सिमिल्यारिटिजहरू छ कि। खेती गर्न मनपर्ने, कृषि गर्न मनपर्ने, टहरोमा पनि खुसी हुने, महलमा पनि खुसी हुने, जहाँ पनि बस्न सक्ने, एडजस्ट गर्नु। किनभने मान्छेको जिन्दगीमा अगाडि बढ्नुलाई सिमिल्यारिटिज पनि हुनुपर्छ कि, मिल्दोजुल्दो कति कुराहरू। जस्तै अब हिमेशलाई टहरोमा बस्न मनपर्ने, मलाई चाहिँ एकदम भिआइपी भनेर त्यस्तो भयो भने पनि धेरै खटपट हुन्छ नि त। त्यही भएर खानेकुरा उहीँ किनिदिन्छु कि लोभ पनि अति नगर्नु के माइसा। आफू बिहा गर्नलाई अर्काको घर बिगार्दैछ यहाँनिर, डिभोर्स दिन पठाइसक्यो अर्काको बुढीलाई। अब हामी आमा छोरी चाय साय खान्छौँ अनि बाटो तताउँछौँ।
खेतमा गयो, हग्न बस्यो, कोटेली पैसा खायो।
त्यो मलाई नि याद आउँछ स्कुल जाँदा अर्काको। अब माइसा उठ्ने बित्तिकै मम्मी आमा खै आमा खै भन्ने होला। आमा बाई गर,
ल नानी बाई, अब है।
छिट्टो आउनु है आमा भन न, छिटो ढोका थुनिदिउँ थुन्दे त भन्छस् मम्मीलाई, तिमीले त भनेको मम्मीलाई। मालिस गर्न फेरि म सिप्पालु के।
आनन्द आयो क्या। कसले मलाई
फुल दिन्छु बगा।
कहाँ पऱ्यो?
भन किन?
म चाहिँ आएर लास्टै सुतेँ, लास्टै बिरामी छु कि म आजकल, नपत्ताउने। अब काम गर्न म छोड्दिनँ, त्यही भएर मान्छेलाई विश्वास लाग्दैन होइन। जस छोरी कसको लागि पकाएको हो रोटी चाहिँ?
बाबा लागि।
बाबाको लागि? अनि मम्मीको लागि खै त?
ममको लागि होइन।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। हाई एन्ड गुड मर्निङ है। अब आज चाहिँ म फार्ममा जाँदैछु। अनि यहाँ मैले फार्ममा जाँदा चाहिँ जहिले कोसेली लिएर जाने गर्छु नि त। आजको कोसेली चाहिँ साग हो, कमको साग हो, यो 50 रुपियाँको साग हो। त्यही पनि आमाले के लगाइदिएको हिजो, क्यारी आमाले के लगाइदिएको हिजो है। अनि त्यही भएर 50 रुपियाँको साग not a jokes, त्यो लिएर जाँदैछु। सो अगाडि के हुन्छ हेर्नु होला। पहिला चाहिँ चिया खाऊँ, आमै चिया पकाउनु ल,
जुत्ताहरू।
चिया पकाउनु ल, हस् भन्नु न, मिठो पकाउनु ल, हस् हस्।
हस् हस् हस्।
अब यो अनि त्यसपछि यो साग है, अनि मेन चाहिँ साग बोकेर जाँदैछु। कोसेली साग सम्झिनु, त्यही नि 50 रुपियाँको।
यो 50 पऱ्यो यसको।
50 रुपियाँको साग हो, 50 घटी सागै छैन अहिले हो भनेको। सो 50 रुपियाँको साग छोरी हेर्नुहुन्छ नि भित्र सुत्दैछु,
त्यो कुन किन आमा भन्छन्।
के लिन आएको आमा भन्दै थियो। यो छोरीको लागि दुध अनि यो हाम्रो लागि चिया होइन।
चिया पाक्दैछ दुध।
दुध अलि पातलो रहेछ होइन,
हजुर ए अलि थोरै पनि है क्या।
थोरै पनि हो कि आइज भन्दा। बाई बाई भन्नु पर्यो। ल साथीहरू, अब आमै चाहिँ जान लाग्नु भएको छ उता काम परेर। अनि अब माइसा उठ्ने बित्तिकै मम्मी आमा खै आमा खै भन्ने होला। आमा बाई गर,
ल नानी बाई, अब है।
छिट्टो आउनु है आमा भन न, छिटो आउला अरे। ल जानु राम्ररी, बाई, राम्ररी जानु नि फेरि है।
बाई बाई।
ल ल आमा जानुभयो, अब मम्मी र छोरी भयो, म अब के गर्ने? तिमी नि उता त पापाको घर जानु नजाने? पापाको घर, पापा घर नजाने भने के?
हेर न कपाल यस्तो बेटार्ने बानी छैन त हातमा, यस्तो दुख्छ। पापा घर नजाने भने। ओके साथीहरू, फाइनली अब मम्मी छोरी चाहिँ बिहान आमा पनि जानुभयो, आन्टी गइसकिन्। ए माइसाको आमा, माइसालाई आमा आमा भन्यो, मलाई पनि आमा नै भन्न आयो। सो अब मम्मी र छोरी पनि गोइङ है। छोरी हामी कहाँ जानु लाग्यो रे भन्नु त एकचोटि?
पार्टीमा।
पार्टीमा। उल्टो बोल्ने, यहाँ आएर देखाइदेऊ न। यो चाहिँ कोसेली मेथीको अचार, अचार मनपर्नेहरूलाई, अनि यो चाहिँ साग, यो चाहिँ जहिले पनि लाने भएको भएर आश हुन्छ नि त फेरि, त्यस्तो छ कि मेरो बानी। साग त उहाँ पनि नपाउने होइन, यहाँभन्दा झन् उहाँ सस्तो पाउँछ, त्यही पनि आश हुन्छ, त्यही भएर लगिदिन्छु कि। ल हिँड बाबु, हिँड छिटो, ढोका लगाउन छिटो, चाबी हिँड हिँड, लेट भइसक्यो, हिँड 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 बेबी बेबी, त्यो लाने होइन कि, हिँड छिटो। त्यो बोकेर चाहिँ कहाँ जाने कि, हुन्न कि माइसा। हेर्नु त यहाँ के गर्नु भने, राख न बाबा। माइसा खानेकुरा उहीँ किनिदिन्छु के, लोभ पनि अति नगर्नु के माइसा। नजा, ढोका थुनिदिउँ, थुन्दे त भन्छस् मम्मीलाई, तिमीले त भनेको मम्मीलाई, मम्मीलाई त भने हो तिमीले? कसले सिकायो मम्मीलाई त भन्नु? छिटो आऊ, चप्पल लाउन ल, आऊ चप्पल लगाऊ ल छिटो, अनि खेलाना किनिदिन्छु जाँदाखेरि बाटोमा। ल ल चप्पल लगाऊ त, चप्पल लगाऊ त्यो,
जुत्ता खोल्नुहुन्न।
अँ ल चप्पल लगाऊ, अहिले खेलाना किनिदिन्छु बाटोमा जाँदा जाँदै। ल आऊ छिटो, अँ अँ पिरोवाला पनि किनिदिन्छु ल।
अनि यो पनि पिरो बाला दिने।
हिँड हिँड ढिलो भयो ल मोबाइल। गाइस फाइनली फेरि पनि हामी घुम्दै फिर्दै आइपुग्यौँ स्याटरडे मनाउनलाई है कटेरोमा।
अनि किन मलाई लिएर अनि किन मलाई यहाँ
अनि माइसा चाहिँ आएर पनि यहाँनिर, म चाहिँ आएर लास्टै सुतेँ, लास्टै बिरामी छु कि म आजकल, नपत्ताउने।
दिदी घरमा किन
अब काम गर्न म छोड्दिनँ, त्यही भएर मान्छेलाई विश्वास लाग्दैन होइन, जसरी नै उठेर। त्यही भएर यहाँ माइसा चाहिँ आएर रोटी पकाइदिँदैछिन्, हेर्नु त्यहाँनिर। कसको छोरी, कसको लागि पकाएको हो रोटी चाहिँ?
बाबा लागि।
बाबाको लागि? मम्मीको लागि खै त?
ममको लागि होइन,
किन मम्मीलाई चाहिँ छुट्टाएको त?
मम्मी अनि पिटेको
ए
अनि बाबालाई पठाउँछ न।
ए बखतको लागि पनि नपकाएको, मम्मीलाई चाहिँ त्यसो छुट्टाएको। ठिकै छ।
बाबा पानी खेल्यो।
मलाई पकाएको
पानी हो।
यो भाइले, ए भाइको पोल खोल्छु म है।
के
अब
नगर्नु क्या दिदी,
आफू बिहा गर्नलाई अर्काको घर बिगार्दैछ यहाँनिर, डिभोर्स दिन पठाइसक्यो अर्काको बुढीलाई,
म गर्नु आवा कुरो त्यत्तिको आवा कुरो।
अर्काको बुढीलाई डिभोर्स दिन पठाइसक्यो। ल हेर्नु, आफू बिहा गर्नलाई कन्फर्मै हो।
अब तपाईँहरूलाई थाहा छ त दिदीको मजा गर्ने बानी छ भनेर। कहिले के भन्छन्, कहिले कहिले गर्लफ्रेन्ड भेट्न गयो अरे, कहिले कोहीको घरमा बिगाऱ्यो, कहिले के गर्यो, कहिले के भन्छ,
यो कुरा साँचो हो, पत्याउनै पर्छ।
अनि कहिले के भन्छन्। अब गर्ने के त, तपाईँहरूलाई थाहा छ त दिदीले मजा गर्छ।
यो कुरा साँचो हो, सबैले पत्याउनै पर्छ। हेर्नु अब
मेरो अनुहार हेर्नु त कसैको घरबार बिगार्ला जस्तो छ अनुहार।
हेर्नु कसम हो, यस्तो छिटो छिटो डिभोर्स गर्न पठायो अर्काको स्वास्नीलाई, घरबार बिगारे।
एकचोटि न
साँचो कुरा बोल छिटो, के हो खोक्न पाइँदैन, साँचो बोल।
झुटो भएर खोकी पनि लाग्यो
ऊ कसरी बोल्छ थाहा होला नि।
होइन, मजा गर्नु। ऊ परे तिमीले के गरी दिल्ले परे
पानी हाल्यो।
बखतलाई मालिस गरिदिनु।
घाँटी चाहिँ नजे भयो। आयो कस्तो आनन्द बाबा,
गर्दैछ, मजा आएछ, मजा आयो बहुत एकछिन।
मजा एकछिन त स्वर्गै पुग्यो नि।
ल फेरि गरिदिन्छु ल। यहाँ मालिस गर्न फेरि म सिप्पालु के।
आनन्द आयो क्या।
भाँचे पिस्टेले मारे दाइले मारे।
त्यो छैन,
अब
भाँची होइन क्या त्यो, तबा त गलेर
हेर्नु त हाम्रो केराउमा त फुल लागिसकेछ यार। तर यो केराउ चाहिँ यो बिचमा सबै रोपेको भयो हुने रहेछ क्या एकै ठाउँमा
एकै ठाउँमा सब राम्रो हुन्न।
हो।
यति कस्तो दामी देखिएको छ, फल्छ पनि।
यहाँ चाहिँ के लाउन लाग्यो? यहाँ
यहाँ काउली
काउली लाउने? तिमीलाई आउँछ त लाउन?
बाहिर लाउनुहुन्छ, आउन त आउँछ त, म लाउन बिग्रियो भने
दाइ लाउनुहुन्छ? दाइलाई चाहिँ आउँछ? तर कस्तो राम्रो भन्यो यो भर्खरै बिगारिहाल्यो नि भर्खर तिमीले यो एकदम ब्याग।
होइन, यो यस्तो के केही फरक पर्दैन।
ल ल ठिक ल, तरकारी बेसरी उमाल ए उमार, अनि 2-3 महिना होइन किन्न नपरोस् है। ल
यसमा त यो एउटै बोटमा लाग्छ अनि
कति कति एक छाक पुग्छ एउटा बोटकोले? कतिजनालाई पुग्छ? दुईजनालाई?
पुग्छ, दुई छाक हुन्छ,
कस्तो यो केराउ देखेन कुटिल कोसा याद आउँछ यार, तिमीलाई थाहा छैन?
कत्रै फल्छ। कोटेली कोसा, कोटेली कोसा खेतमा गयो, हग्न बस्यो, कोटेली कोसा खायो,
अँ कुटिली कोसा। अँ यस्तो त्यो मलाई नि याद आउँछ। स्कुल जाँदा अर्काको केराउबारी छिरेर कुटिल कोसा खाएको चाहिँ याद आउँछ।
छिरेर यसो केरौ चोरेर खाएर
लु
तिमीलाई बोला
बहुत खाइयो नि, के के गरिएन।
ल साथीहरू के के गरिन्छ हेर्दै गर्नु होला है। अनि जान त आज हामी गइहालिन्छ आमा छोरी। यसो छोरीलाई अब ल्याइदिएको नि बाउको न्यास्रो लायो होला भनेर ल्याइदिन्छु क्या बेला बेलामा। अस्ति नै उहाँ स्कुलबाट कसरी भाग्या त्यो कहानी भनिदेऊ त, भिडियो खिच्या भए मान्छेहरू
मोबाइल लान बिर्स्यो नि त,
यता फर्केर भनिदेऊ न कसरी भाग्या भनिदेऊ त। बिहान उठ्ने बित्तिकै बाबा जाने भनी दाइसँग कन्ट्याक्ट नभएको 3 दिन भएको थियो है।
बाबा जाने भने
भन
बल्ल बल्ल दुध खाई बाबा घर जाने भनेर, अनि पछि दिदीले स्कुल जाने भने, स्कुल जाने भने चाहिँ रुन थाली, रुन गएपछि अनि स्कुल आयो, स्कुल आएपछि भाग्यो उता फुलपानी चौरतिर।
बाबा बाबा भन्दै होइन,
अर्को बाले, त्यो बाले छोप्न खोज्यो, बाले झन् के सक्थ्यो बा बिचरा।
सक्दै सकेन सेक्युरिटी गार्डले। तिमी भागेको हो?
मलाई मलाई चाहिँ पापा चाहिनु फेरि।
ए बाबा चाहियो भन्यौ, अनि म्यामले शनिबार जाने नि बाबाको घर त माइसा भनेर लानु भएको है।
अनि किन तिमीहरू
किन तिमीहरूले हामीले के गर्यौँ र? हामीले ल्याइदियौँ त भोलिपल्ट।
बोल्ला त
पोल्ने मलाई
फुल दिन्छु बकेट।
कहाँ पऱ्यो वा, तिमी के पकाइ पऱ्यो, के हालिकन के बनायो परे?
रोटी पकाएको बखतको लागि भन्थे, अघि नै फेरि बाबाको लागि रे मेरो लागि चाहिँ होइन अरे रोटी पकाएको।
खै ल्याऊ रोटी ल्याऊ,
ल साथीहरू के के गर्छौँ एकछिन हेर्नु होला
खानु पर्यो त।
हुन्न
ओके सँगै।
अब दाउरा चिर्ने हो ड्याम ड्याम पारेर होइन,
ल सक्छौ तिमी दाउरा चिर्न?
खतरा डालेको। अनि यो गाँठो छ क्या बिचमा, त्यही भएर चोट लाग्छ कि।
किन तिमीहरूले तिमीलाई बोल्न
धेरै बहुत बिर्सेला। यो के हो? प्रकृतिको खेला हेर्नुहोस् त साथीहरू है।
यो होइन क्या, यो मुनिको यो हो यो।
के नाइ यो भन्छु के म, यो पनि भन्छु।
ए तपाईँले त्यो देख्नै भयो होइन?
आमा ढुङ्गा पो रहेछ यो त।
हो नि,
ए ढुङ्गा हेर न बेबी,
निकाल्छु म।
सक्दिनौ। ल निकाल त।
त्यो माथिबाट झऱ्यो ढुङ्गा, अरे ऊ रुख भाँच्यो, भाँच्यो चाहिँ अनि ढुङ्गामा गाड्यो क्या त्यो।
मान्छेलाई लागेर के हुन्थ्यो होला है।
अनि हेर्नु त कस्तो छ
ए ढुङ्गा हेर्नु न, निकाल्नै सक्दैन कस्तो साह्रो।
कहाँनिर।
अनि यो पनि हेर्नु न पुरा जरायोको कान जस्तो के, दाउरा पनि कस्तो कस्तो तरिकाले त्यो हुने के।
यसरी कस्तो मेला यसरी भित्तामा लगाएर सजायो भने त यो केही एक्सपेन्सिभ कुरा हो जस्तो लाग्छ है बखत, यो लाग्छ लाग्दैन?
कलर गरेर मस्तले होइन राखिदियो भने मस्त देखिन्छ।
अँ दामी पनि देख्छ यो। हेर्नु न यहाँ मात्रै होइन बखत, यी ढुङ्गा हेर न, यहाँ यो पनि ढुङ्गा आएछ। ए यहाँ पनि रहेछ यी ढुङ्गा, ढुङ्गा यो पनि कस्तरी यो के भएको है यस्तो?
ए त्यहाँ पनि
ल यहाँ त पऱ्यो आएर, हेर न यहाँ पनि ढुङ्गा। यो धेरै ऊ भयो होला, धेरै वर्ष त्यो खसेर खिएर अनि त्यो भित्रभित्र पानीले ऊ हुँदा मखिँदा छिरेको होला। अहिले घाममा सुक्यो अनि चप्क्यो बाबु।
तिमीहरू के गर्यो भने के गर्नु,
अनि एउटा केटीसँग बोल्दा बोल्दै अर्को केटीसँग यिनको घरबारै छुट्याउने हो म अब होइन। म यहाँ भनिदिन्छु, बोल्दा बोल्दै अर्कोसँग पनि बोलेको फेरि
ल्याङ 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 नगर्नु छैन। कोहीसँग बोले होइन,
कोहीसँग बोले होइन, हामीलाई थाहा छैन सबै कुरा, जति सम्झायो नि सबै खाइदिए पहिला पैसा जति
कोहीसँग बोले होइन के दिदी?
बोलेको छैन खुबै। हेर्नु त यहाँ मेहेन्दी लाउँदैछ, आमामामा नक्कल, त्यही मेहेन्दी भनेर लगाएको त होला नि। यता हेर त माइसा कस्ती भयो, हेर्नु त त्यहाँ नक्कल यस्तो लगाएको, यस्तो यस्तो हेर्नु है, यस्तै के लगाएको बेबी यो? के तेल लाऊ आऊ, मोजा र उ लाउने आऊ, ज्याकेट लाउने आऊ त, जाडो हुन्छ छिटो आऊ। स्कुटर तल गुड्छ हुँदैन छोरी, यहाँ त तल गुड्छ, तल तल झर, तल झर के गुड्छ भने यहाँ हुँदैन, हाम्रो जस्तो होइन नि त। झर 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 बाबु, मुख हेर त कस्तो भएको तिम्रो, झर छिटो छिटो छिटो। ल हिँड, मोजा ज्याकेट लाउने ल। साथीहरू जाडोमा आगो प्यारो हुन्छ, सो म चाहिँ अघि दिउँसभरि घाम तापेँ, सुतेँ। अय्या अय्या म त आज उठ्न सक्छु जस्तो लागेको थिएन, तर उठेपछि त उठेँ, खाजासाजा खाएँ, भिडियो भ्लगिङ्स गरेँ। अबको काम भनेको यहाँनिर यसो लास्टै कुखुरा दुखिरहेछ, यसो तातो पानी आगो तापेर, जाडोले हो कि आगो तपाउनु पऱ्यो कुखुरालाई यस्तो यस्तो गर्दै, जाडोले पनि दुख्छ अरे। यो चाहिँ मलाई ऊ बखतले भनेको, जाडोले कुखुरा दुख्छ भने तिमीले भने होला हो साँच्ची, चिसोले।
दुख्छ त चिसोले,
तर मलाई अघि घाममा सुतेर केही मात्र कम चाहिँ भयो, दुख्न चाहिँ दुखेछ।
त्यही भएर दिउँसो दिउँसो घाममा टक्क मजाले सुत्ने आनन्द।
आउँदैन त्यहाँ घामै, लुगा सुकाउन त हङ्गामा हुन्छ। ल्याउ भाइ एउटा डेक्ची ल्याउ न, फुक्दैछ हो छोरी त। लौ ज्याकेट लगाइदिनु बेला भएछ। अब हामी आमा छोरी चाय साय खान्छौँ अनि बाटो तताउँछौँ। भोलि स्कुल छ। कति छिटो खाएको कालीले, कति छिटो खायो बखत त्यो बार भाँच्यौ, कसम भाँच्यौ तिमीले नै भाँच्यौ, कालीले होइन रहेछ, तिमीले रहेछ बार भाँच्ने। अहिले पनि कसम अघि त्यो तलतिर गइसक्यो, अहिले पनि तिमीले धन्नै भाँचेनौ त्यहाँनिर।
हावा कुरा नगर्नु दिदी।
हावा कुरै होइन नि। यो टमाटर पनि सुकिसकेको थियो पहिला, मैले त्यो माथिबाट यसरी छिट्टाएर हालेपछि पातलाई पनि त घाम पानी चाहिन्छ, मेन चाहिँ जरालाई। मलाई लाग्छ क्या कहिलेकाहीँ है, हामी जति जे गरे नि, झगडा गरे नि, जे गरे पनि छुट्नै नसकेका कारण चाहिँ इभिल I नै हो जस्तो लाग्छ। अनि किनभने हामी छुट्नै नसके, बिचमा जे भयो इभिल I छुट्नै नसके रिजन चाहिँ हाम्रो कति कुराहरू सिमिल्यारिटिजहरू छ के। खेती गर्न मनपर्ने, कृषि गर्न मनपर्ने, टहरोमा पनि खुसी हुने, महलमा पनि खुसी हुने, जहाँ पनि बस्न सक्ने, एडजस्ट गर्नु। किनभने मान्छेको जिन्दगीमा अगाडि बढ्नुलाई सिमिल्यारिटिज पनि हुनुपर्छ कि, मिल्दोजुल्दो कति कुराहरू। जस्तै अब हिमेश सरलाई टहरोमा बस्न मनपर्ने, मलाई चाहिँ एकदम भिआइपी भनेर त्यस्तो भयो भने पनि धेरै खटपट हुन्छ नि त। त्यही भएर हाम्रो सिमिल्यारिटिजहरू चाहिँ मलाई नि यस्तो खेतीपाती जे पनि म गर्न खोज्छु, प्लस रमाइलो पनि लाग्छ, लाग्न चाहिँ मलाई धेरै नै। कति धेरै फुल भएको रहेछ। यो फेरि यो टमाटर पनि के माया लागेको होला, यस्तो अब कति सस्तो हुन्छ नि त टमाटर त भन्नुहुन्छ भने, यो चाहिँ गोड बेला हो कि त्यो सानो सानोवाला यस्तो मिठो हुन्छ। यसको चटनी र भातमा पनि खाइदिने म यहाँ आएको बेलामा चाहिँ, त्यही भएर मिठो हुन्छ है साथीहरू। ओके साथीहरू, सबैजनालाई bye bye. Do not forget to subscribe my YouTube channel. Love you all. Have a nice night. Bye bye.